सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर।
र तपाईँ देख्न सक्नुहुन्छ कि मेरो मोबाइल रेडमी नोट 8 हो। यहाँ जस्तै कि रेडमी नोट 8 मा MIUI 12 आइसकेको छ, देख्न सक्नुहुन्छ। जस्तै म सेटिङ ओके गर्छु, देख्न सक्नुहुन्छ, सेटिङ ओके गर्छु, देख्न सक्नुहुन्छ यहाँ अपडेट आएको छ, देख्न सक्नुहुन्छ। र रेडमी नोट 7 पनि आइसकेको छ, ग्लोबल भर्जन र इन्डियन भर्जन। मेरो इन्डियन भर्जन हो। जस्तै अब यसमा म क्लिक गर्छु, देख्न सक्नुहुन्छ तपाईँले यहाँ क्लिक गर्न सक्छु, देख्न सक्नुहुन्छ तपाईँले यहाँ रेडमी नोट 8 अनि यो रेडमी नोट 8 हो यो मोडेल। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले मेरोमा MIUI version रहेको छ, यसमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अनि यहाँ देख्न सक्नुहुन्छ 9 नै भर्जन रहेछ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ सेक्युरिटी प्याच लेभल छ यहाँ, 2028 1 छ, देख्न सक्नुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ अब यसमा सिस्टम अपडेट ओके गर्छु, देख्न सक्नुहुन्छ यहाँ अपडेट हुन्छ, देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ MIUI 12 version 12.0.10 Q, क्यूको मतलब हो यो 10 हो यो, देख्न सक्नुहुन्छ। अनि यसको साइज 2 GB छ, देख्न सक्नुहुन्छ। अनि यसको यहाँ देख्न सक्नुहुन्छ updated Android security patch October 2020 increase security system increase भएको छ। अब डाउनलोडमा देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ डाउनलोड अपडेट गर्छु, यसमा देख्न सक्नुहुन्छ तपाईँले डाउनलोड भइरहेको छ, देख्न सक्नुहुन्छ। त अब कति स्पिड छ देख्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ अहिले स्पिड स्लो छ, किनभने यहाँ स्लो दिइरहेछ, त्यही भएर देख्न सक्नुहुन्छ। अब पुरा डाउनलोड भइसकेपछि म यसको स्किप अहिले गरिरहेको छु, त्यही पनि अब पुरा डाउनलोड भइसकेपछि अब के के चेन्ज भएको छ त्यो म तपाईँलाई देखाउन गइरहेको छु। अब के के स्किप मतलब स्किप गर्छु अहिले, किनभने अब यति टाइम लिन्छ नि त। त अब पुरा डाउनलोड गरिसकेपछि अब म यसको अगाडि त्यो भिडियो देखाउने छु, अब के के चेन्ज भयो त्यो देखाउने छु पुरा। र यसको मैले डाउनलोड लिङ्क डिस्क्रिप्सन बक्समा पनि दिएको छु, देख्न सक्नुहुन्छ तपाईँले, डिस्क्रिप्सन बक्समा दिएको छु। अब पुरा डाउनलोड भइसकेपछि अब यसको फुल भिडियो बनाउने छु देख्न त्यसपछि।